गोल्डु बेटा चाहिँ पुरा आफ्नो साइकल आफैले पुछिरहेको छ। गाइज अब ड्युटीमा एक झोला बाँकी नै छ छिल्नलाई। यति चाहिँ पापाले काटिदिनु भयो। अनि हिजोको मासु अनि रोटी पनि लिइसकेको छु। भुटी भात थियो नि त। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबजना गोरलाई चाहिँ welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लग रहेको छ हर घर की कहानी, हाम्रो गाउँघरमा के कस्तो हुन्छ, बिहानदेखि बेलुकासम्म म के के गर्छु साथीहरू, आफ्नै घरको म भ्लग लिएर आएको छु। तपाईँहरू चाहिँ भ्लग कन्टिन्यू हेर्दै गर्नु, म कन्टिन्यू भ्लग गर्नेछु साथीहरू। अब अहिले चाहिँ अब नास्ता सास्ता पकाउँछु हाम्रो गर्मी महिनामा। बिहान चाहिँ हामी नास्ता खान्छौँ रोटीहरू, अनि त्यसपछि 1-2 बजीतिर खाना, अनि एकैचोटि राति। अनि आज चाहिँ म के के गर्छु दिनभरिमा तपाईँहरूलाई म त्यही देखाउनेछु साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नु। उठ्ने बित्तिकै कामसाम गरिसकेपछि हाम्रो ड्युटी साथीहरू, मेरो ड्युटी चाहिँ नास्ताको लागि रोटी बनाउने, त्यसपछि खाना पकाउने अनि आम छिल्ने। अहिले चाहिँ हामी दिन चाहिँ ठुलो गर्छौँ नि त, त्यही भएर हामी चाहिँ बिहान नास्तामा चाहिँ रोटी खान्छौँ, त्यसपछि खाना, त्यसपछि राति एकैचोटि। यस्तो गोल गोल रोटी कसलाई बनाउन आउँछ साथीहरू? म चाहिँ नास्ता पकाइरहेको छु, तबसम्म चाहिँ मौसीले पुरै आँप छिलिराख्नु भएको छ। आज चाहिँ कति धेरै भेट्नु चाहिँ त्यो झोलामा पनि त्यो रातो झोला छ, त्यसमा पनि एक झोला छ, यसमा पनि एक बोरा छ। म चाहिँ मेरो चाहिँ नास्ता पाकिरहेछ, रोटी यति चाहिँ रेडी भइसकेछ। अब यति चाहिँ दुईवटा बाँकी छ, एउटा दुईवटा। यो चाहिँ डिग्री फुल्यो, डिग्री आगोमा पनि फुलाउनु आउँछ मलाई, यस्तो कन्तीमा पनि फुलाउनु आउँछ है। गाई हेर्नु मेरो रोटी रेडी भइसक्यो, डिग्री डिग्री। आलुको भुजिया यस्तो प्याज हालेर कसले पकाउनुहुन्छ साथीहरू? यो आलुको भुजिया कसलाई मनपर्छ यस्तो प्याज हालेको? हामीलाई त मनपर्छ, त्यही भएर प्याज र आलु मिसाएर भुजिया हेर्न सक्नुहुँदैछ। आलुको भुजिया त सबैजनालाई मनपर्छ होला साथीहरू, मलाई पनि मनपर्छ। मेरो हबीलाई त झन् त टु मच मनपर्छ, धेरै मनपर्छ आलुको भुजिया। म खाना पकाउँदैछु, तबसम्म पापा मम्मी मौसी चाहिँ पुरै, पापाले चाहिँ आँप काटिदिइराख्नु भएको छ, मौसी र मम्मी चाहिँ पुरै छिलिराख्नु भएको छ। म चाहिँ खाना पकाउँदैछु साथीहरू। कति धुवै धुवा भयो। क्रिसम हाम्रो गाउँघरको हल्ली चल्ली यस्तै हो। गोल्डु बेटा चाहिँ पुरा आफ्नो साइकल आफैले पुछिरहेको छ नि। क्रिसम निक्स्यो, पोच बाबु निक्स्यो। तर साइकलमा पुरै धुलै धुला लागिहाल्छ त। छी गयो कता लागल छ पछाडिमा, छी फोहोर। उता त कट्टुमा कता लागल छ फोहोर, पछाडिमा पछाडिमा के छी फोहोरी। क्रिसमले भनेको बुझेन भने लडाइँ गरिरहेको छ दादीसँग आफ्नो बदमास कम्पनी। बढी बदमास भएको थियो, बढी बदमास। अन्त के भन्छ गएन पछाडिमा देखि नि सबै फोहोर। अब आँपको तरुवा पकाइरहेको छु साथीहरू, आलुको भुजिया अनि आँपको तरुवा। वाउ, पानी आइसक्यो मुखमा यो आँपको तरुवा हेर्ने बित्तिकै। कसलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। हाम्रो घरमा त सबैजनाले खानुहुन्छ गोल्डु बाहेक।
यो आँपको पनि तरुवा अब रेडी भइसक्यो साथीहरू, हेर्न सक्नुहुँदैछ। वाउ, यो चाहिँ अमिलो। थोरैजना छौँ, त्यही भएर थोरै पकाएको दुईवटा आँपलाई काटेर बनाएको छु, हेर्न सक्नुहुँदैछ। यो चिनी हालेर गुड हालेर पनि पकाउँदा खट्टी मिठी हुन्छ। यो चाहिँ बम्बई आँपको मैले बनाइरहेको छु, यो चाहिँ बम्बई आँप हो। गाउँघरमा त हाम्रो घरमा गाउँघरमा यो आँप बिना त कोही खाँदैन हौ, यो आँपको तरुवा बिना खाना हर घरमा हुन्छ यो आँपको तरुवा। यो गाइज अब ड्युटीमा एक झोला बाँकी नै छ छिल्नलाई। यति चाहिँ पापाले काटिदिनु भएको रहेछ, अब यति चाहिँ म काट्छु, त्यसपछि नास्ता खाने। तबसम्म घाम आइसकेछ नि त, तबसम्म सुक्दै गर्छ, हामी अनि खान्छौँ नास्ता। हाम्रो गाउँको मान्छेहरू अचेल मेजबानी जाँदैन। एक त हाम्रो गाउँमै ध्याकमा भोज हुन्छ अचेल। हिजोसम्म भोजै थियो साथीहरू, अब आजदेखि बन्द। धेरै भोज खायौँ यसपालि, धेरै, खालि बिहेको भोज क्या, खालि बिहेको भोज। अस्ति त यो आमिल बेचेर 50 केजी नुन किनेको, गाउँमै आउँछ क्या लिनलाई। 17 केजी आमिल दिएँ अनि 50 केजी नुन लिएँ, घरमै ल्याइदिन्छ साथीहरू, बजार जानु पनि पर्दैन हौ बेच्नलाई। यो यस्तो यसको अमूल्य चिज हो, पैसै पैसा। अब आधी चाहिँ काटिसकेको टिक्ला, अनि भोक लाग्यो, अब आधी छोडिदिएको छु। पहिला चाहिँ नास्ता गर्छु, त्यसपछि काट्छु, अनि त्यसपछि चाहिँ छतमा सुकाउन दिन्छु। अनि हेर्न सक्नुहुँदैछ साथीहरू, नास्तामा चाहिँ मैले भुटी भात लिएको छु, आलुको भुजिया, अनि यो आँपको तरुवा एउटा, अनि यो हरियो खुर्सानी, अनि हिजोको मासु, अनि रोटी पनि लिइसकेको छु। भुटी भात थियो नि त, त्यही भएर रोटी चाहिँ एउटा मात्र लिएको, नभए दुईवटा खान्थेँ म रोटी। अब खाना चाहिँ अब खान्छु कि खाँदिनँ कि एकैचोटि बेलुका खान्छु त्यो त थाहा भएन मलाई, किनभने नास्तामा यति खाइरहेको छु नि। यस्तो पिरो छ नि हाम्रो खुर्सानी। मुखबाङमा हेरिराखेको हुन्छु, बाफ्रे खुर्सानी त कस्तो दकाइ दकाइ खान्छ हौ, पिरो पनि लाग्छ कि लाग्दैन कि पिरो हुन्छ कि हुँदैन त्यो त थाहा भएन। तर अहिले मुखबाङहरू गर्नेहरूले पुरै यस्तो यस्तो एकै सिँगै एकैचोटिमा खान्छ क्या, तर म त सक्दिनँ किनभने धेरै पिरो छ हाम्रो खुर्सानी, आफ्नै हो। हुन त मैले पनि खाइदियो हौ एउटा सिँगा। बाफ्रे बम्बई आमको तरुवा हौ। यो चाहिँ हामी कसौनी भन्छौँ क्या, तरुवा पनि भन्छौँ। यसले चाहिँ अब यो कोया लागेपछि यसलाई चार टुक्रा पार्ने अनि बोइल गर्ने, अनि त्यसपछि कसौनी बनाउने। यस्तो मिठो हुँदैन, खटिमिठी बनाउँदा पनि हुन्छ। कसैले गुड पनि हालेर बनाउँछ, चिनी हालेर बनाउँछ। यति पिरो छ, टु मच। मटन पिस कति नाटकै गरे, तर सचमुच करू लाग्दैछ मलाई। देखो पातला छिटो पुरा करू। अहिले चाहिँ मेरो नौटङ्कीको भिडियो सुट गर्ने चाहिँ मौसी है साथीहरू।
मम्मीलाई हेर्नुभयो भने कराउनुहुन्छ, सोफामा बसेर खान्छ। कति कराउनु लाग्छ बेसी। अब नास्ता सास्ता खाइसके साथीहरू। अनि सुपारी है, कुन बानी लागेको छ अचेल म है, सुपारी नखाइकन हुँदै हुँदैन, खाना खाने बित्तिकै सुपारी। अब जान्छु आँप छिल्नलाई। अब नास्ता उस्ता गरेँ, अब भुटी भात पनि खाएँ, रोटी पनि खाएँ। अब बेलुका खोइ अब 2-3 बजे खान्छु, खाँदिनँ अब एकैचोटि बेलुका खान्छु, भयो भने चाउचाउ चाउचाउ पकाएर खान्छु, भात त खानै मन लाग्दैन अब मलाई। अहिले खाएँ, अब जान्छु अब आफ्नो ड्युटीमा। ड्युटी चाहिँदैन ड्युटीमा। अब फाइनली सक्यो हाम्रो, अब काटकुट गर्न, अब सुकाउन गइरहेको छु। अब सुकाउन गइरहेको छु। बाफ्रे, मम्मीले त उठाइसक्नु भएको छ कति, यो खुर्सानी पनि सुक्नै लागिसक्यो। सुक्न घाम त छ बाफ्रे, आजै सुकिहाल्छ आधी जति त। जीवन पिताके पिताके त्यसैले गर्छ पिताले। छोडिदिन्छ यति सुक्को सबै यति। बाफ्रे बाबा, परेसान परेसान हुन्छ यही हामीले बनाउनलाई। घाम यस्तो छ, कुरै छोड्नु इतना छ कि घाम। पङ्खा पनि के साह्रो चलेको, सुत्यो बाबु पनि। माटो ढोप्नै बाँकी छ साथीहरू। के मेरो हाम्रो घरमा कुछ नयाँ गर्ने वाले, त्यही भएर त्यो दलानको मतलब दरवाजाको माटो सबै बारीमा हाल्नुपर्छ। यस्तो घाम छ, सबैजना आराम गरिरहेछ। म चाहिँ किन गर्नु, एकछिनमा गर्छु सबैजना मिलेर, एक्लै यस्तो घाममा चाहिँ के गर्नु। अरे बाबुरे, आज त यति घाम छ साथीहरू, के काम गर्ने मन लागिरहेको छैन यस्तो घाममा। त्यही पनि घर आँगन त बढारिसकेको, भाँडासाँडा मस्काइसकेको। अब आमिल त उठाउनु पर्दैन, अब फ्रेस हुन जान्छु। हेर्नु न घाम अहिले पनि कस्तो छ, टलक्क टल्किरहेको छ क्या, यो झ्यालबाट पनि आइरहेको छ हेर्नु घाम। बाफ्रे, अब बेलुका नुहाउँछु क्या, बेलुका नुहायो भने शीतल हुन्छ नि त, ठन्डा ठन्डा कुल कुल। यस्तो पनि गर्मी हुन्छ, छ्या दिक्कै लागिसक्यो। हिजो खुर्सानी सुक्न दिएको थिएँ, बाफ्रे एक दिनमै सुकिहालेछ, भोलि झन् फिनिस हुन्छ। हेर्नु न आमिल यो त सुकिसकेछ, यता पनि बाँकी नै छ। यो आज दिएको हेर्नु न, आज दिएको साथीहरू बिहान अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ। मैले यसको पनि बिहान यो सुकाएको भिडियो पनि हालेको छु। हेर्नु नि एक दिनमै बाफ्रे, अब भोलि यो पनि सुकिन्छ। यस्तो कडा घाम हुन्छ नि, एक दिन पनि लाग्दैन हौ सुक्नलाई। अब भोलि त पुरै टमाटो हुन्छ सुकेर टमाटर। यता पनि सुकिसकेको छ। घाम हेर्नु न घाम, बाफ्रे बा। जान्छु अब नीचे जान्छु, नीचे सहन सकिँदैन यस्तो गर्मी। बाफ्रे। अब के भन्नु साथीहरू, आजको छोटो मिठो भ्लग म यहीँ गर्न चाहन्छु। धेरै गाउँघरमा एकदम घाम छ, गर्मी छ। बाफ्रे, यस्तो गर्मी कुन कुन ठाउँमा छ साथीहरू कमेन्ट गर्नु होला। हाम्रो श्रीपुरमा त 2 मच 3 मच 4 मच 5 मच 5Gमा गइरहेछ गर्मी घाम। पानी आउन मन नै लाग्दैन हौ छ्या। श्रीपुर गाउँमा मान्छेहरूले भनिरहेको हुन्छ कि आँपको कारणले चाहिँ गर्मी भएको, आँपको बोटहरू धेरै छ नि त, त्यसको कारणले पनि धेरै गर्मी भएको र पानी पनि नआएको अरे। अब खै भगवान् जाने अब के को कारणले नआएको होला।
अनि मेरो हर घर की कहानी, घर घर की कहानी त्यस्तै हो साथीहरू। अब मोबाइलमा चार्ज पनि थिएन कि त्यति, अब के के घर आँगनहरू बढारेको, दिनभरि म के के काम गर्छु जति सकेँ त्यति चाहिँ क्याप्चर गरेँ। अब अरू अरू बेला पनि लिन्छु होइन। अनि आजको म छोटो मिठो भ्लग यहीँ गर्न चाहन्छु साथीहरू। यदि सुरुदेखि भ्लग हेर्नलाई साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्त साथीहरू, अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। Bye bye, love you all, tata. स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर।